एक कर्मठ किसान खेत खनिरहेका थिए। खन्दै जाने क्रममा खेतको डिलमै हिराको भोटो भेट्टाए र यो कसैले छोडेर अथवा बिर्सेर गएको हुनुपर्छ भनेर घरमा लगे र छरछिमेकमा सोधखोज गरे र पनि पत्ता नलागेपछि गाउँ समाज सबैतिर सूचना दिएर यो कसको भोटो हो भनेर देखाउने प्रचलन सुरु भयो। हो, यही प्रचलन अहिलेसम्म पनि कायम रहेको छ, जुन जावलाखेलको मेन चोकमा राखेर भोटो आजसम्म पनि देखाइन्छ। यही भोटो जात्रा आज म तपाईहरुलाई घुमाउन लैजाँदैछु। आउनुहोस् तपाई हामी सँगै मिलेर आज भोटो जात्राको रमिता हेर्न जाउँ। हेरौँ है त साथीहरू भोटो जात्रा।
ल, आज चाहिँ भोटो जात्रा भएको भएर जावलाखेलमा चाहिँ पुरै भोटो जात्रा लागिरहेछ। यहाँबाट बाइक अगाडि जान दिएको छैन, ट्याक्क यतातिर ट्राफिकले पठाइरहेछ। आज भोटो जात्रा हेरौँ है त साथीहरू। म चाहिँ फाइनली जावलाखेल पुग्नु लागिसकेको छु। रोडमा हिँड्दैछु। गाडीहरू चाहिँ आउन बन्द गरिसकिएको छ। फाटाफुट्टा बाइकहरू चाहिँ आउँदैछन् है। बालेन देख्यौ?
यो भिडमा फाट्टफुट्ट नक्कली भोटो भन्ने आवाज पनि आइरहेको थियो। हुन त साँच्चीकैको भोटो चाहिँ पहिला नै बेचेर खाइसके भन्ने हल्ला बजारमा छ है त साथीहरू।